एकछिन उता सरको भनेर राखिदिनु कि। गुड।
नयाँ टाइम कार्ड होइन, हामीहरूले यो पुरानै टाइम कार्डलाई पुनः सञ्चालन गरेका छौँ। यसको औचित्यमा उसको लागि जस्तै यो टाइम कार्ड लागू भए पश्चात यो दुर्घटना न्यूनीकरण अवश्य पनि दुर्घटना न्यूनीकरण हुन्छ र त्यसमा चालकहरू र परिचालकहरू पनि सचेत हुन्छन् र यसमा दुर्घटना न्यूनीकरण हुन सक्छ।
अनि अब लागु भएन, कहिलेकाहीँ अब बाटैमा गाडी बिग्रिने अवस्था आयो अथवा त्यस्तो भयो भने चाहिँ के हुन्छ?
अब त्यस्तो गाडी बिग्रिने अवस्था त्यस्तो छ भने उहाँहरूले समयमा जानकारी गराउनुहुन्छ नजिकको कार्यालयलाई। त्यो नजिकको कार्यालयले उहाँहरूको जुन समस्या छ समाधान गर्नुहुन्छ।
यो दसैँ तिहारलाई, यो चाडपर्वलाई मात्रै लक्षित गरे जस्तो पनि देखिन्छ।
यो चाडपर्वको लागि होइन, हामीसँग बस्ने यो मङ्गलगढी चोकमा बस्ने व्यवस्था नभएको र हामीले बिट पुनर्निर्माण गरे पश्चात यो खासमा यो देखिनुको लागि तत्कालको लागि हो, तर यो हामीले हेल्प डेस्क पनि यसमा गरेका छौँ र टाइम कार्ड यो सुचारू रूपमा आजदेखि लागू भएर यो निरन्तर रूपमा लागिरहन्छ।
एकदम म्याक्सिमम बढी छ होइन, म्याक्सिमम बढी छ होइन। त्यसलाई चाहिँ छिटै व्यवसायहरू प्लस ट्राफिक प्रहरी बसेर त्यसलाई चाहिँ एकदम ठिक्कै सुहाउने खालको र यात्रुहरूलाई पनि झन्झट नहोस् होइन, र गाडी पनि टाइममा पुगोस् र गाडीलाई त्यति साह्रो त्यति धेरै स्पिड भयो जस्तो पनि नहोस्, त्यो हिसाबले परिमार्जित गर्नलाई हामी लागिरहेको छौँ। अब यो ट्राफिकसँग सहकार्य गरेर हामी चाहिँ ट्राफिक प्रहरीसँग सहकार्य गरेर सक्दो अन्य ठाउँहरूमा पनि अझै यसलाई व्यवस्थित, यसलाई अब आज हामीले यो उद्घाटन गऱ्यौँ भनेर यसलाई हामीले खुसी मनाइहाल्नुपर्ने अवस्था पनि छैन। सबभन्दा पहिला त यो कार्यान्वयन पक्ष ट्राफिक प्रहरी र गाडी स्टाफ दुवैमा दुवै इमान्दार भएर जो आफ्नो ठाउँबाट काम गरिदियो भने सफल हुन्छ। अब यसमा पनि फेरि बिचमा अब ईर्ष्या रिस रागको भावना राख्ने हो भने यो पहिला जस्तो फेरि यो बन्द हुन पनि सक्छ होइन। त्यसैले यसलाई
पहिला जस्तो यो टाइम कार्ड युज पनि भइसकेको थियो, त्यो बिचमा तपाईँहरूले कस्तो खालको अनुभव, दुर्घटना न्यूनीकरण भएको थियो कि थिएन या के थियो त्यति बेला?
दुर्घटना न्यूनीकरण स्वाभाविक रूपमा दुर्घटना न्यूनीकरण गर्नकै लागि योभन्दा अगाडि पनि हामीले गरेका हो उनलाई होइन। दुर्घटना न्यूनीकरण भएको स्पिड कम हुने, गाडीले स्पिड कम भइसकेपछि हरेक कुराहरूलाई चाहिँ गाडीहरूको हरेक प्रक्रियालाई स्पिडले धेरै फरक पार्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँले धेरै कुराहरू परिवर्तन पोहोर साल जब गत वर्ष तपाईँको चाहिँ हामीले त्यो टाइम कार्ड लागु गर्यौँ त्यहाँदेखि यता चाहिँ दुर्घटना पनि कम भएकै हो, जुम्ला रोडमा नभएको होइन, भएको। तर त्यहाँ कस्तो छ भने हजुरको जति टाइम दिनुपर्ने हो त्यो टाइमभन्दा अलिक म्याक्सिमम् बढी टाइम दिएको हामीलाई आभास भइरहेको छ। हाम्रो गाडी स्टाफबाट त्यो कुराहरू आइरहेका छन्। अब त्यो कुरा त अब हामीले पहिला पनि राखिसकेका छौँ। फेरि पनि जिल्ला ट्राफिक कार्यालय सुर्खेत अब दैलेखबाट कोअर्डिनेसन गरेर कसरी हुन्छ, कहाँ कहाँ समन्वय गरेर हुन्छ त्यसलाई चाहिँ मिलाउँला भनेर भनिसकेका छौँ है। र दुर्घटना न्यूनीकरणमा चाहिँ यसले अहम भूमिका चाहिँ खेल्छ।